भगवान बुद्धको जन्मदिनको तयारी सबै क्षेत्रमा अहिले चलिरहेको छ। यसै परिप्रेक्ष्यमा पेशोक अनि लप्चू चियाबारीको बौद्ध गुम्बाहरुमा काग्युर पाठ चलिरहेको छ। गत 13 अप्रेलदेखि सुरु भएको उक्त काग्युर पाठको समापन आगामी 23 मई बुद्ध जयन्तीको दिन महाअभिषेकको साथ समापन गरिने थाहा लागेको छ।
मेरो लामा सेरप।
हजुर, सेरप मेमे है यता।
म सोनाम लामा।
हजुर, र यो जुन चाहिँ तपाईँहरूको यो काग्युर पाठ चाहिँ कहिलेदेखिको सुरु भएर चाहिँ कहिले सक्छ?
हाम्रो यो चाहिँ अब यो 13देखि स्टार्ट हो काग्युर पाठ चाहिँ।
हजुर हजुर हजुर
अब हाम्रो चाहिँ यो 19मा चाहिँ हामीले काग्युर सक्ने गरेको छौँ।
हजुर हजुर
काङ्ग्युरको वाङ चाहिँ तपाईँको 23मा चाहिँ हाम्रो वाङ हुन्छ काङ्ग्युरको।
हजुर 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 हजुर। अनि यो अब पहिला पनि तपाईँहरूले काग्युर गर्नु भएको थियो यहाँनिर?
हाम्रो यो काग्युर चाहिँ अब एकदमै फर्स्ट टाइम हो। हामीले यो जुन हामीले यो पूजा आँटेको त हाम्रो फर्स्ट टाइम हो। हुन त अरू बेला पनि हाम्रो यो बुमहरू है हरेक पूजाहरू त चलि नै रहेछ, तर योपालि हामीले काङ्ग्युरको चाहिँ हाम्रो यो फर्स्ट यो हो।
हजुर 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 हजुर। र यहाँ म सोनाम मेमेलाई पनि एउटा सानो प्रश्न राख्छु है। यो जुन चाहिँ जो काग्युर भन्छ, त्रिपटक भन्छ है, यसको यो भित्र यो चाहिँ के छ, यसको विशेषता चाहिँ के छ?
विशेष गरी सबलाई फ्याब्लो टासी दिले र विशेष गरी चाहिँ हामीले यसपाल 13 तारिकदेखि चाहिँ काग्युर पाठ है, काग्युर पाठ स्टार्ट गर्यो। र हाम्रो विशेष गरी यसपाल चाहिँ हामी एउटा भाग्यमानी रहेछौँ लप्चू टासी छेलिङ गुम्बाको र सम्पूर्ण जति पनि हामी लप्चूमा बस्नुभएको छ सबै हामी धर्मको होइन एउटा हामी भाग्यमानी रहेछौँ। के भाग्यमानी रहेछौँ भने यसपाल साखा दावा है, यसपाल साखा दावा बुद्ध जयन्ती एउटै तिथिमा पर्नु हुनाले गर्दाखेरि हामीले यो गर्नु चाहिँ एकदमै हाम्रो भाग्यमा रहेछ र यसले गर्दाखेरि सम्पूर्ण लप्चू टासी छेलिङ गुम्बाको लप्चू सबै नै अबलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी आज काग्युर पाठको विशेषता चाहिँ के हो भने भगवान् बुद्धले जब 45 वर्ष है गर्नुभयो तब आफ्नो शिष्यहरूलाई आफ्नो यो वचनहरू चाहिँ आज काङ्ग्युरमा परिणत गरेर आज सबलाई विश्वमा नै अब शान्तिको लागि होइन यो हामीले लप्चूले काग्युर पाठ गरे, यो कुनै पैसा ज्यादा भएर गरेको होइन, सर्व एकदमै संसारमा जति पनि छरिएको छ त्यसलाई एउटा शान्ति होस्, सबैको घरमा मङ्गलम होस् भन्ने एउटा उद्देश्यले यो आज हाम्रो कमिटीले पनि कमिटी लामाद्वारा नै यो सब यो सक्सेस भएको जस्तो लाग्छ मलाई।
र यो काग्युर पाठ त धेरै गाह्रो भन्छ है मेमी, र यसमा तपाईँहरूको टोटल धर्मगुरुहरू कतिजना र कहाँ कहाँबाट आउनु भएको छ?
हाम्रो जुन धर्मगुरुहरू चाहिँ अब हाम्रो एउटा फर्स्ट नम्बर वान चाहिँ हाम्रो यहाँ हामीले जुन यो पूजाको हामीले जिम्मा दिएको छ हाम्रो यहाँ तकलिङ पाल्देन मिमे है, उहाँ अब एकदमै गण्यमान्य गुरु हुनुहुन्छ। त्यसले गर्दा अब साथसाथै हाम्रो उहाँ खरसाङबाट आउनुभएको हाम्रो खरसाङ गुम्बाका सोनाम जेजहरू है, उहाँहरू हाम्रो जति पनि हाम्रो साथीभाइहरू चिनाजाना वरिपरि यो नौनेल भयो, तपाईँको पेसोक भयो है, हरेक जग्गाको साथीहरू आएर चाहिँ हाम्रो यो जति पनि यो काङ्ग्युरलाई चाहिँ एउटा सफलता बनाउने चाहिँ हाम्रो साथीभाइहरू हाम्रो लामाहरू गणबाट एकदमै हाम्रोबाट चाहिँ एकदम सबैलाई हाम्रोबाट चाहिँ खुसी दिलले या फ्याफुल्लो छ।
सोनाम।
र तपाईँहरूले यत्रो व्यस्ततामा पनि मलाई समय दिनुभयो है, र यसको लागि धेरै धेरै धन्यवाद। लसो।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बोस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म। Security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।